सबैजनालाई आरकेबिसी भ्लग हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। र आजको भ्लग स्टार्ट भइसकेको छ र सम्पूर्ण साथीहरूले बेल घन्टीको साथमा लाइक एन्ड सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल लास्टमा बेल घन्टीको साथमा चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र आज 2081 सालको आज भन्दा नि भोलि नेपालमा तिज हुन गइरहेको छ र सम्पूर्ण दिदीबहिनीलाई एकदम म तिजको धेरै धेरैभन्दा धेरै धेरै शुभकामना छ। र आज चाहिँ म के भन्न गइरहेको छु भने आज विशेष भिडियोको साथमा फेरि उपस्थित भइसकेको छ आरकेबिसी भ्लगबाट मैले चाहिँ केही कुराहरू राख्न गइरहेको छु र सम्पूर्ण साथीहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु है। ल सम्पूर्ण साथीहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब म भिडियो स्टार्ट गर्दैछु, let's see. बेलारुसमा चाहिँ गर्मी पनि छ, जाडो पनि छ। बिहान र बेलुका चाहिँ हल्का चिसो बढेको छ र घाँटी पनि हल्का यो टन्सिलको अवस्था चाहिँ एकदम अहिले चाहिँ यो रोग जस्तै भइरहेको छ कि टन्सिल हुने, खोकी लाग्ने र यो चिसोले गर्दाखेरि धेरै बिहान र बेलुकाको चिसोले चाहिँ ठ्याप्पै भेटेको छ है साथीहरू। अहिले चाहिँ अब दिउँसो चाहिँ घाम लागिरहेको, घाम चाहिँ मजाले लागेको छ कि दिउँसो चाहिँ त्यति ऊ हुँदैन, हल्का गर्मी गर्मी जस्तो हुन्छ र बिहान र बेलुका चाहिँ धेरै यो घाँटी चाहिँ हल्का अवस्था एकदम नाजुकै छ है। र तपाईँहरूलाई मैले विशेष चाहिँ के भन्न गइरहेको छु भने अहिले बेलारुसमा नेपालीहरूको चाप चाहिँ धेरै छ है। एकदम डिमान्ड पनि यस्तो गर्छ कि मैले देखेको अनुसार बेलारुसको डिमान्ड चाहिँ यति गर्छ कि नेपालमा धेरै नै गइरहेको छ। र अहिले चाहिँ बेलारुसमा चाहिँ आउनेको चाप धेरै नै भएको कारणले गर्दा मैले फेरि सानो भिडियो बनाउनु मन लागिहाल्यो है। फेरि सानो भिडियो बनाएर हजुरहरू सामु सेयर गर्न गइरहेको छु। र बेलारुसमा के छ भने र सबै कुराहरू म बताउन गइरहेको छु। र के छ भने अब तपाईँको वर्षमा कति जति कमाउन सकिन्छ त? अब हामी बेलारुस त आइयो, बेलारुस आएपछि हामीले वर्षमा कति जति कमाउन सकिन्छ, हामीले लगाएको लगानी उठाउन सकिन्छ कि सकिँदैन, र कति टाइममा कसरी तिर्न सकिन्छ, र हामीले लगाएको लगानी एक वर्षभित्रमा कति इन्कम आफूलाई हुन्छ र कति तिर्न सकिन्छ भन्ने कुराहरू म आज यसो छलफल गर्न गइरहेको छु र हजुरहरू सामुन्ने यही कुराहरू राख्छु है। ल के छ भने तपाईँको हाम्रो बेसिक स्यालेरी भनेको 1290 हो हाम्रो कम्पनीमा है। हाम्रो फिस प्याकिङ हो, फिस प्रोसेसिङमा हामीले काम गर्छौँ। यो चाहिँ हाम्रो कम्पनी चाहिँ बेलारुसको नम्बर 1 कम्पनीमा पर्छ, किनकि शान्त बेमर भनेको कम्पनी भनेको तपाईँले एमबिसी जाँदा पनि शान्त बेमर भन्ने बित्तिकै यस्तो के रेस्पेक्ट छुट्टै हुन्छ। एयरपोर्टमा आएपछि नै हामीले देखेको अनुसार कुन कम्पनी शान्त बेमर भन्ने बित्तिकै उसले त्यति चेकिङ पनि नहुँदो रहेछ कि आउँदाखेरि है। र हामीले के छ भने तपाईँको यति नम्बर 1 कम्पनी हो यहाँको चाहिँ, एकदम ठुलो कम्पनी हो। लगभग हाम्रो कम्पनीमा चाहिँ तपाईँको कति भन्दा 9000 10,000जना काम गर्छन् कामदारहरू र हाम्रो एउटै सिफ्टमा 2000 2500 3000जना जति कामदारहरू एउटै सिफ्टमा छ। भनेपछि हाम्रो दिनमा 2 सिफ्ट हुन्छ र 3 सिफ्टमा डिभाइड गरेको छ र दिनमा कन्टिन्यू एउटा सिफ्ट सिद्धेपछि अर्को सिफ्ट, अर्को सिफ्ट सिद्धेपछि फेरि मिलाएर 3टा सिफ्ट चलाएको छ कम्पनीले है। र हाम्रो बेसिक भनेको 1290 हो 3 दिनको। 3 दिनमा तपाईँको 3 दिन काम गरेर हप्तामा भनौँ न 3 दिन काम गर्ने, त्यहाँ 4 दिन भनेको एक दिन भनेको ओभरटाइम छ हाम्रो। ओभरटाइम भएको कारणले गर्दाखेरि टोटल 4 दिन हुन्छ। त्यही भएर ओभरटाइम भनेको तपाईँको काम अर्डर धेरै आएछ भने ओभरटाइम मिल्छ, नत्र भने मिल्दैन। त्यस कारणले गर्दाखेरि 1290बाट तपाईँको ओभरटाइम गर्न पाइयो भने अलिअलि पैसा कमाउन सकिन्छ। र अब चिसो लाग्दैछ है, अब चिसोको मौसम यो अगस्तबाट चाहिँ अलिकति सिजन चलेको कारणले गर्दा काम पनि अलि चलिरहेको छ, अलिकति पैसा अलि बढी आउँछ होला अब चाहिँ है। लगभग 2000 2100 2200सम्म नै आउन सक्छ। अब एक्स्ट्रा काम चल्यो भने फेरि हाम्रो कम्पनी के छ भने मजाले 4 दिन 5 दिन ओटी गरेर मजाले काम गर्न सकियो भने फेरि तपाईँको 400 प्लस बोनस भनेर के एकदम त्यसरी नै हालिदिएको हुन्छ है, गरेर कमाउन सकिन्छ। अब मेरो हिसाबमा मैले चाहिँ वर्षभरि अब मेरो डिसेम्बर रे अक्टोबरमा मेरो चाहिँ ठ्याक्क एक वर्ष पुरा हुन्छ यहाँ आएको र हाम्रो ठ्याक्कै एक वर्ष पुरा हुनुभन्दा अगाडि नै भिजा लगाइसकियो है, एक वर्ष पुरा हुन्छ। मैले क्यालकुलेसन गरेको अनुसार के छ भने लगभग मैले चाहिँ 6.5देखि 6.5 लाखसम्म मैले बचाउन सकेँ है। 6देखि 6.5 लाखसम्म बचाउन सकेँ।
मेरो इन्कमिङ नै त्यही भयो वर्षभरिको। र मैले लगानी गरेर आएको चाहिँ 8 लाख रुपियाँ, नक्कद 8 लाख चाहिँ मैले म्यान पावरलाई तिरेर आएको। र त्यसमा ट्राभल इन्सुरेन्स आफ्नै हो, एमबिसी जाऊ खर्च आफ्नै हो, र यता इधर उधर सब गर्दाखेरि लगभग 12 लाख रुपियाँ खर्च गरेर बेलारुस टेकेँ मैले। एउटा सपनाको देश भनेर एउटा फ्युचर बनाउनको लागि मैले बेलारुस आइपुगेँ। र वर्षभरि कमाइ 6.5 लाख छ, त्यसमा आफ्नो लगानी उठाउन त सकेन, तिर्न त सकेन होइन। अब के छ भने अब धेरै गाह्रो भएको छ साथीहरू। र हाम्रो कम्पनीमा नि अहिले नेपाली आउँदो क्रम चाहिँ धेरै नै छ कि, यति छ कि अब लगानी मैले सोध्छु साथीभाइहरू सबैजनालाई सोद्धाखेरि कति तिरेर आउनुभयो भन्दाखेरि लगभग लगानी चाहिँ 8 लाख, 7.5, 8 लाख, त्योभन्दा बढी चाहिँ अब मेरो पावरले लिन अनि मिलेन होइन। हामीले त अझै एडभान्स 1 लाख रुपियाँ राखेर आएको हो र त्यस कारणले गर्दाखेरि धेरै गाह्रो छ। र साथीहरू है, अब वर्षमा कमाउन सक्ने भनेको त्यही 6.5देखि अब अलिकति बचाउन सक्ने 7 लाख रुपियाँ हो। त्यस कारणले गर्दाखेरि धेरै गाह्रो भएको, गाह्रो नै भयो है। मेरो क्यालकुलेसनमा मैले गर्दाखेरि खर्च सर्च कटाएर त्यति चाहिँ बचाउन सफल भएँ। र साथीहरू आउने साथीहरूले चाहिँ विचार पुऱ्याएर आउनु होला र आरकेबिसी भ्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियो हेर्दाखेरि फुल भिडियो हेर्नु होला भन्न चाहन्छु। र बिचमा स्किप गरेर चाहिँ नहेरिदिनु होला, फुल भिडियो हेर्नु होला। र बेलारुसको बारेमा मैले अरू अरू भिडियोहरू पनि बनाएको छु, त्यो भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु है। जे होस्, अहिले चाहिँ यहाँको लगभग 7 बजिसकेको छ, तर उज्यालै छ कि मौसम चाहिँ धेरै राम्रो छ, बस्न हावापानी यताउति धेरै राम्रो छ कि त्यस कारणले गर्दाखेरि बस्नको लागि त्यस्तो उ छैन। खाना चाहिँ अलिक महँगै छ है, खाना चाहिँ महँगै छ र अरू यताउति गर्दा पनि धेरै महँगो भएको कारणले गर्दाखेरि साथीहरू अब बेलारुस आउँदै हुनुहुन्छ भने ढुक्क भएर आउन पनि सक्नुहुन्छ, तर ऋण तिर्न जस्तो सुकै भयो भने बस्नको लागि राम्रो भएको छ, मौसम राम्रो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू चाहिँ आएर काम मजाले गर्न सक्नुहुन्छ। अब सिजन चल्दैछ, अब फिस प्रोसेसिङमा चाहिँ सिजन अब मजाले 4 महिना चल्छ हाम्रो। 4 महिनामा चाहिँ मजाले पैसा कमाउने हो, नेपाल ठोक्ने हो अब है। त्यस कारणले गर्दाखेरि सबैजनाले हेरिदिनु होला, आरकेबिसी भ्लगलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ अब आजको सानो भिडियो यो बनाएको थिएँ, अब बाहिर निस्किने क्रममा, त्यही भएर यो भिडियोलाई अब यहीँ अन्त्य गर्न चाहन्छु र सम्पूर्ण साथीहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है। हस् त, नमस्ते, बाई बाई, छड्के सलाम।